आदरणीय सज्जनहरू, यहाँहरूलाई मेरो राधे राधेको अभिवादन, राधे राधेको अभिवादन छ। र साथै मेरो यो वाचन गरेको जुन भानुभक्त कृत लेख्नुभएको जुन रामायण छ त्यो यहाँहरू समक्ष पुगेको खण्डमा यहाँहरूले पनि अन्यन्त्र प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने एउटा आशा लिएको छु। आदरणीय सज्जनहरू, अब धर्मप्रेमी लम्बेहरू, अब म वाचन गर्न गइरहेको छु। आदरणीय सज्जनहरू, ध्यानपूर्वक चित्तले सुनिदिनुहोला। यो भगवान रामचन्द्रको अत्यन्तै ठुलो महिमा भएको यो कथा छ। यस्तो हुकुम गरी तहाँ जब बीच पारो, मारीचले पनि तसजी आश मारो। आखिर मर्या म हरिदेखि भन्या त तर्छु, यस दुष्टदेखि मरियो त नरकमा पर्छु। यस्तो विचार गरी तहाँ मृग रूपधारी, हुकुम शिरोपर धरिकन पो तयारी। आदरणीय सज्जन, हिजोको कथामा मैले यहाँहरूलाई व्यक्त गरिसकेको छु र भगवान रामचन्द्रको हातबाट यदि मर्नु पर्यो भने म सोझै स्वर्गतिर लाग्दछु। यो दुष्ट पापीको हातबाट म मरेँ भनेदेखि त सिधै नरकमा पर्छु। त्योभन्दा बरु उत्तम छ भगवानकै हातबाट मर्नु नै निको भनेर ऊ चाहिँ त्यो कार्य गर्नलाई, त्यो मृग बन्नलाई चाहिँ तयार हुँदो भयो। आदरणीय सज्जनहरू, अब अगाडि सुनौँ। दौडो लीला पनि चरित्र विचित्र गर्दै, सीताजीका नजिक गइकन ताई फिर्दै, सीताजीलाई गरु मोह भनेर दाग्यो, लीला गरिकन वरिपरि झर्न लाग्यो। छल हो भनी प्रभुजीले पनि चाल पाया, एकान्तमा गई सीता काम हराया। सीते अदृश्य भई लौ बस अग्निमा, छाया सीता पनि बनाए छोड यहाँ। एक भिक्षुको रूपले रावण आज आए, अरण्य छ दुष्ट तिमीलाई स्वरूप छिपाए। चाँडो अवश्य तिमी पनि रूप छिपाऊ, एक वर्षसम्म छिपिदिन तिमीले बिताऊ। यस्तो हुकुम सुनि अदृश्य स्वरूपधारी, छाया सीता पनि दुरुस्त गरिन् तयारी। सीता छिपिकन रहिन् जब अग्निमा, छाया सीताकन अवश्य रघुनाथ तहाँ। आदरणीय सज्जनहरू, यो कुरा पनि मैले हजुरहरूलाई बताइसकेको थिएँ। र वास्तवमा यहाँ चाहिँ के छ भनेदेखि माता जगतजनीलाई चाहिँ अग्निको जिम्मा लगाउनु भएछ भगवान श्रीराम मर्यादा पुरुषले रामले। त्यही बेला जब चाहिँ अग्निमा चाहिँ माता सीताजी एक वर्षसम्म अब तिमी चुप लाएर बस भनेर चाहिँ जुन हराउनु भयो, त्यो हराएको चाहिँ जुन सीता हुनुहुन्छ त्यो वास्तविक सीता हुनुहुन्थ्यो। अब अग्निमा गएपछि सीताको चाहिँ यो प्रतिबिम्ब मात्रै एउटा छाया सीताको रूपमा खडा गर्नुभयो। आदरणीय सज्जनहरू, अब हुन त भगवानको लीला कसले जानेर जान्दछ र वास्तवमा यहाँ छाया सीता जो छ त्यो चाहिँ भगवान रामचन्द्रले एउटा प्रतिबिम्ब स्वरूप भएर चाहिँ त्यहाँ हराउनु भइसकेको थियो। आदरणीय सज्जनहरू, छाया सीताजी अति चित्र विचित्र मानी, खेलाउ त्यस मृगलाई भनेर ठानिन्। बिन्ती गरी रघुपते मृग आज देऊ, खेलाउँछु अधि जति छ फक्री ल्याऊ। अब त्यो छाया सीताले त्यो वास्तविकता उहाँको चाहिँ त्यो जुन स्मरणको त्यो स्मरण शक्ति थियो त्यो पनि त्यति किसिमको चाहिँ गहिरो रूपमा चाहिँ थिएन। आदरणीय सज्जनहरू, एउटा छायाको रूपमा उहाँलाई अत्यन्त त्यो मृग चाहिँ राम्रो लाग्यो र भगवान रामलाई चाहिँ त्यो हराउनु भयो। त्यो मलाई यो मृग चाहिँ साह्रै खेलाउनु मन लागेको छ, यो मृग मलाई पक्राइदिनु पर्यो भनेर। बिन्ती गरिन् रघुपते मृग आज देऊ, खेलाउँछु अधिक जति छ पक्री ल्याऊ।
इच्छा थियो प्रभुजीको पनि बिन्ती सुनि, जानु असल छ भनी यो मनभित्र गुनी। हातमा धनुली मृगका पछि आफू धाया, लक्ष्मणजीलाई बस तिमी भनी हराया। लक्ष्मण रया ताई सीता चौकीदारी, मरिचलाई प्रभुले पनि खुब लगारी। मार्या तहाँ जब दिक्क बहुतै गरायो, हे भाइ लक्ष्मण मर्या भनी चाल करायो। आदरणीय सज्जनहरू, अब त्यो चञ्चल मन हुन्छ छाया सीताको र चाहिँ अब मरिचलाई दौड्दा दौड्दै लखेट्दा लखेट्दै चाहिँ साह्रै दिक्क लाग्यो भनेर भगवान मर्यादा पुरुष रामचन्द्रजीले बाण चाहिँ हानेर खिचेर त्यसलाई चाहिँ मारिदिनु भयो। मारेपछि चाहिँ हा लक्ष्मण हा सीते भनेर चाहिँ त्यो शब्द चाहिँ गुन्जमान गरायो र चाहिँ आफू चाहिँ राम राम भनेर प्राण छोड्नुभयो। लक्ष्मण रया तमे सीता सीत चौकीदारी, मारिचलाई प्रभुले पनि कोप लगारी। मार्या तहाँ जब दिक बहुतै गरायो, हे भाइ लक्ष्मण मर्या पनि चाल करायो। छलका वचन सुनि सीताजी बहुतै डराई, लक्ष्मणजीलाई तिमी जाऊ भनी अराइन्। लक्ष्मणजीले हुकुम यो सुनि बिन्ती पाया, हे माई जो मृग थियो प्रभु त मार्या, त्यस्तो कहाँ मृग थियो मृग रूपधारी, मरिच राक्षस थियो र ताज मारी। ठाकुरजीले तही गिराइदिँदा करायो, हे भाइ लक्ष्मण मर्या पनि झन करायो। ज्योति रूप तै भयो मिला हरिमा, आश्चर्य भो सकललाई तसै गरिमा। यस दुष्टले पनि त्यो गति आज पायो, भन्या बुझेर सब जानकन हर्षायो। लक्ष्मणजीको वचन सुनि सीता रिसाइन्, आँसु बहुतै नजरदेखि पनि खसाइन्। बोलिन् अवाच्य पनि लक्ष्मणलाई तहाँ भन्ली मलाई पनि मन छ कि आज यहाँ। रामदेखि बाहेक व्रत भजन मैले तिम्रो अगाडि यति छोड्दछु देहायले। तिम्रो चित्त अति दुष्ट रहेछ जान्या, कामदेखि आज तिमीलाई शत्रु मान्या। यस्तो वचन सीताजीले त्यति बेला शब्द भन्नुभयो, जो शब्दलाई चाहिँ लक्ष्मणले कान थुनेर चाहिँ सुन्न सक्नु भएन। अनि त्यहाँबाट चाहिँ एउटा लक्ष्मण रेखा चारैतिर खिचेर अब त्यो छाया सीता अब त्यति साह्रो चाहिँ त्यो दिमाग अलिकति चञ्चलता बढी थियो। अब उनलाई चाहिँ के अरे त्यति साह्रो पहिलाको जस्तो एउटा बनौटी सीता त्यहाँ राखिएको थियो आदरणीय सज्जनहरू। त्यसै कारणले गर्दाखेरि त्यो बडा चाहिँ एकदम चञ्चल स्वभाव र त्यो भन्न नहुने गाली त्यहीँ उहाँले त्यहाँ गर्दाखेरि चाहिँ भगवान लक्ष्मणजीले कान थुनेर चाहिँ गर्नुभयो। यस्तो वचन सुनि लक्ष्मणजी रिसाया, बोलिन अवाच्य भनी भित्र मनै चिताया। धिक्क चण्डी यति भनी खुबसित छटपटाय, वनदेवीलाई रखबारी तहाँ खटाया। सीताजीलाई तानी छोडी उठी गएका, दुरै हुँदा नजरदेखि फरक फरक भएका। देखौ र रावण सीतातिर जल्दी आयो, सन्यासीको रूप लिकन रूप छिपायो। सन्यासी हुन् भनी बहुतै भक्ति लाइन, पूजा प्रणाम भनी गइकन हर्ष पाइन्। बिन्ती गरिन बस गुरु प्रभु फर्किआई, गर्लान बहुत प्रिय हजुरकन चित्तलाई।
यस्ता वचन सुनि सीतातिर दृष्टि दियो, को हो पति बुझ्नु भनिकन गुह्यली दिलिँदो। सोधो सीतासित पति पनि जो छ को हो, नाम काम समेत तिमी बताऊ नाज जो हो। सीताजीले पनि भनिन सब जो छ नाम काम, सन्यासी जानी कति नपरी छल छल छाम। सोधिन् तहाँ म नामहरू सुन्न पाऊँ, कुन हो बताऊ तिमीले पनि नाम ठाउँ। यस्ता वचन सीता कनहार नाटी, नाम काम तहाँ सब कयो रति भर नढाँटी। बोलो अवश्य पनि मनी मलाई ल्याऊ, रामचन्द्रलाई तिमीले अब छाडिदियो। यस्तो वचन सुनि अलि मनमा डराई, बातले त दुष्ट कन तृण सरीको गराइन्। हे दुष्ट रावण अवश्य त आज मर्ला, सैले जसै प्रभुका अघि बाई पर्लास। यस्ता वचन सुनि रिसाई जल्दी उठो, धरो स्वरूप अब हर्छु भनेर छुटो। विषबाहु दशमुख शरीर पनि शुद्ध कालो, देखाउ सबकन तरास मनभित्र हालो। सीताजीले आई मनले चिनिकन मनमा मातृवत बुद्धि गर्दो। हातले मैले छुँदामा अनुचित छ भनी स्पर्श केही नगर्दो। आफ्ना नङ बस जमिनमा दसिकन जमिनै जल्दी हातले उठायो। सीताजीलाई रथमा धरिकन दगुरो, रामदेखि छुट्यो। हा राम लक्ष्मण यति मात्र मुखले बोलेर साह्रै रुदिया भनिने। तन मन राम विषय धरितै बहुतै बिहाल निरन्तर हुँदै। देखा ताई जटायु लिएर उडी गई, रथ चूर्ण पारिदिया। घोडा चूर्ण गराई फेरि धनु समेत टुक्रा गराइदिया। रावण झन थियो झटपटका रमा क्रोधले खड्ग लियो। काटै दुवै पखेटा रिससित र तहाँ भूमिमा झारिदियो। बाधा ए जटायु पृथ्वी तल गिर्या, फेरि रथको हुँदो भयो तयारी। जल्दी पार र सीता लिकन पुगियो दुष्ट त्यो सिन्धु पारी पारी। आकाशमा जब ऋषमुख गिरीका उपर पुगिथिन जसै, आफ्ना सब गहना फुकाले बलियो पोको बनाए तसै। राम लक्ष्मण गन यो दियो भने तहाँ पोकै खसालिन् पनि। सुग्रीवले त गुफा विषे धरिलाया कसले खसालो भनी गुनी लिया। आदरणीय सज्जनहरू, वास्तवमा त्यतिखेर अब रावणले नभए रावण त एउटा भगवान विष्णुको पार्षदको रूपमा राक्षसी स्वभावबाट त्यहाँ यो धरतीमा चाहिँ जन्म लिएको थियो। जय विजय नामका द्वारपालेहरू थिए। यी सनत कुमार चारवटा ऋषिहरूले श्राप दिएको कारणबाट यिनीहरू पृथ्वीमा झरेर राक्षसी रूप ग्रहण गरेका हुन्। र यो वास्तवमा भगवानको रावणलाई मार्नु एउटा भित्री तरहले यो सबै खेल रचना गर्नुभएको थियो। यो कसले बुझ्न सकिँदैन, धेरै गाह्रो छ। आदरणीय सज्जनहरू, यहाँहरूसँग समक्ष अब बिदा हुने पालो भइसकेको छ। फेरि भोलि अर्को वाचन लिएर म उपस्थिति हुने नै छु। आजलाई यहाँहरूको सम्पूर्ण चाहिँ यहाँहरूको शुभ होस्, फलोस्, फुलोस्, सबैलाई राम्रो होस्, रोग कष्ट व्याधिबाट चाहिँ छुटकारा होस्।
भगवानले सदा सर्वदा यहाँलाई कल्याण गरून्, भगवान रामले सदा सर्वदा माता जानकीले यहाँहरूको कल्याण गरून् भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे।